स्कुलमा छौँ भने विशेष गरेर नगर
अभियानमा, त्यो मान्छेलाई मान्छे बनाउने अभियानमा, त्यो एउटा बेइमान मान्छेलाई इमान्दार बनाउने अभियानमा, त्यो अल्छी मान्छेलाई चाहिँ पौरखी बनाउने यो अभियानमा हामी सबै जुट्नु जरुरी छ, हैन? तर हामी मान्छे चाहिँ मान्छे जस्तो भएको रहेनछौँ जस्तो लाग्छ कि।
नगर प्रमुखले चाहिँ सपना पनि देख्नुहुन्छ, त्यसलाई साकार पनि बनाउनुहुन्छ। र उहाँ चाहिँ यस्ता व्यक्ति हो जसलाई हामीले विगतमा पनि भेटिनौँ र आउने दिनमा पनि हामी भेट्न सक्दैनौँ यस्ता व्यक्ति हो एकदम।
सादा कुरा क्या, यो तपाईँको त्यहाँ घडेरी छ नि, त्यसको यता मासतिर म।
मेरो खै त्यो हर्क भाइ जो मेरो उहाँ दाजु हामी सँगै पढेको है।
हुन्छ दाइ, जाउँ।
दर्शक महानुभाव, यति बेला हामी यो ज्ञानोदय स्कुलमा छौँ भने विशेष गरेर नगर प्रमुख मेयर हर्क साम्पाङ मेयर साहब यति बेला आउँदै हुनुहुन्छ। आज विशेष गरेर जनतासँग भेटघाट कार्यक्रम धरान 18मा रहेको छ। यहाँ चाहिँ नि यति बेला दिनेश दाईको अगुवाईमा आज भेला कार्यक्रम छ।
नमस्कार।
भेला कार्यक्रम 18 नम्बर बासी यति बेला हामी यहाँ देख्न सक्छौँ। उहाँहरूको जमघट मेयर साहब आइसक्नु भएको छ भने आज यहाँ निकै महत्त्वपूर्ण उहाँको भनाइ राख्नुहुनेछ। सुन्नलाई यहाँ 18 नम्बर वासीहरू यहाँ निकै आतुर देखिरहेका छौँ दर्शक महानुभाव।
उहाँलाई ताली बजाएर यहाँले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आज हामी किन भेला भएको छौँ भन्ने कुरो त हजुरहरूलाई मैले केही अघिसम्म भनिसकेको छु, यहाँ सम्पूर्ण जानकारी भइसकेको छ। त्यस कारणले गर्दा अब मेयर साहबसँग तपाईँहरूले यो हाम्रो वडाको विकास, वडाको विभिन्न कुराहरूको बारेमा मेयर साहबले राख्नुहुन्छ। त्यस पछाडि तपाईँहरू सम्पूर्णले आफ्नो जिज्ञासाहरू राख्नुहोला। र यहाँहरूलाई मैले अघि धेरै कुराहरू भनिसकेको छु, तैपनि अब फेरि केही कुराहरू म यहाँहरूलाई दर्शाउन लागिरहेको छु। हामीले अहिलेसम्म के गर्यौँ के गरेनौँ भन्ने कुराहरू यहाँहरूलाई हामीले भनिर अभिव्यक्ति दिइराख्नुभन्दा पनि यहाँहरूले स्थलगतमा देखिसक्नु भएको छ र यहाँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी विभिन्न क्याम्पेनहरू सफल भएको हामीले अनुभूति गरेका छौँ। र अब आउने विभिन्न धरानका विकासका कुराहरूमा तपाईँहरूको सदा साथ सपोर्ट सहयोगको अपेक्षा पनि राखेका छौँ। र अब यति भन्दै म धेरै कुरा बोल्न चाहिनँ, किनकि हामी मेयर साहब फेरि अरू कहीँ होला र मेयर साहबले अब केही कुरा हजुरहरूप्रति राख्नुहुन्छ र तपाईँहरूले अहिले तपाईँहरूको कुरा राख्दाखेरि भरे क्रमशः कुराहरू मेयर साहबप्रति राखिदिन म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। यति भन्दै म बिदा हुन चाहन्छु। मेयरज्यूले अब केही कुराहरू मेयरज्यूको मुखबाटै तपाईँहरूले सुन्नु पाउनुहुनेछ। हस् त, धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, भन्दा धेरै सिनियर मान्छेहरू पनि हुनुहुन्छ। सबैजनालाई नमस्कार छ। अब धेरै कुरा हामीले गर्नुपर्ने त छ छन त, धेरै कुरा के गर्ने भनेर के भन्नु होइन, धेरै कुरा गर्नुपर्ने छ छन त। थुप्रै ठाउँमा घुमिन्छ, थुप्रै ठाउँमा सानसानो भेलाहरू पनि हामी गर्छौँ, तर 18मा चाहिँ हामीले कहिले पनि कुनै खालको भेला पनि अहिलेसम्म राखेको छैनौँ।
भएको कारणले गर्दाखेरि अब निर्वाचित भएर गएको पनि 3 वर्ष पनि भइसक्यो। त्यसो भएको कारणले केही सुन्नु पनि पर्ने हुन्छ, तपाईँहरूको छलफल पनि गर्नुपर्ने हुन्छ र आगामी दिनमा हामीले चाहिँ नि होइन गर्दै गरेको कुराहरू कसरी चाहिँ यसलाई अझै बढाएर लाने भन्ने बारेमा पनि एउटा टिम जस्तो पनि बनाएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ आज यो भेला भइरहेको छ भन्ने मैले बुझेको छु र सबैजनालाई समय दिएर आउनुभएकोमा धन्यवाद छ। अब हामी 11को छैनौँ, यहाँ 18को छौँ होइन प्रायः 18को छौँ, त्यही छ।
हजुर, 18।
हामी 18 हाम्रो वडा, म पनि यही वडामा बस्छु। यो वडामा तपाईँहरूले चाहिँ नि कस्तो देखिराख्नु भएको छ हाम्रा गतिविधिहरूलाई भन्ने बारेमा पनि अब तपाईँहरूसँग भलाकुसारी पनि गर्नुपर्ने हुन्छ मैले, र यहाँहरूको साथ सहयोग पनि मैले पाउनुपर्छ, किनभने नगरको विकासको लागि हामी कुरा गर्छौँ है, नगरको विकासको लागि कुरा गर्छौँ, नगरमा सुशासन कसरी कायम गर्ने, शान्ति सुरक्षा कसरी कायम गर्ने, हाम्रा साना साना समस्याहरू छन्, केही समस्या ठुला ठुला समस्याहरू पनि हुन सक्छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने, त्यसका लागि नगरपालिका गरेको कुराहरू पर्याप्त छ या छैन है, आगामी दिनमा हामीले के कस्ता अभियानहरू सञ्चालन गर्दै जानुपर्ने हो नागरिकको स्तरबाट भन्ने बारेमा पनि हामीले चाहिँ कुराकानी गर्नुपर्ने भएको कारणले यतिको बोल्दा सुनिन्छ होला पछाडि नि।
अगाडि त सुनिन्छ, पछाडिको आएर
त्यसले गर्दाखेरि चाहिँ आज हामी भेला भएको र यो भेला सम्भव बनाइदिनु हुने हाम्रो
अलिकति अलिक साह्रो बोल्नुहोस् न, पछाडि सुनेको छैन।
बोल्दैछु र यो भेलालाई सम्भव बनाइदिनु हुने हाम्रा दिनेशजी, हाम्रो पार्वती दिदी लगायत कमला दिदी लगायतका जति पनि हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद। धरान 18मा नगरपालिकाले गर्दै गरेको कुराहरू होइन प्रति के कस्तो छ तपाईँहरूको राय सल्लाह भन्ने बारे पनि छलफल गरौँ भनेर पनि हो। साथै अब म आफै बसेको मेरो आफ्नो वडा भनौँ न, अब जसको चाहिँ म जुन वडाको चाहिँ म मतदाता हुँ, यही वडाबाट चाहिँ मैले अब उम्मेदवारी दिएँ, अहिले नगर प्रमुखको पदमा काम गरिरहेको छु र हामीले गरिराखेको अभियान हाम्रो वडामा पनि होइन, हामीले यसको बारेमा मूल्याङ्कन भनौँ न, अब मूल्याङ्कन गर्नु जरुरी छ भन्ने लागेर पनि हामीले चाहिँ आज यो भेला गरेको छौँ। नगरपालिकाको विकासे काम के के कामहरू त भइ नै हाल्यो, त्यसको बारेमा पनि तपाईँहरूको कुरा मैले सुन्नुपर्छ भने हामीले अहिले चालिराखेको अभियान र त्यो अभियानले भन्न खोजेको कुरा है, गर्न खोजेको कुरा देश विदेशमा जुन खालको एउटा चर्चा नै छ भन्छु म त होइन, राम्रै चर्चा छ, त्यसको कुरा चाहिँ वडामा पनि हामीले चाहिँ नि गरेको छैनौँ सायद होइन। अन्यत्र चाहिँ थुप्रो गरिन्छ होइन, थुप्रै गरिन्छ, 15, 17, 11 कता कता वडामा पनि गरिन्छ, बाहिर पनि गरिन्छ, तर आफ्नै वडामा चाहिँ हामीले खास त्यस्तो भनेको भन्न भ्याएको छैन जस्तो लागेर पनि हामी आज चाहिँ यहाँ भेला भएको छौँ। हाम्रो धरानमा श्रमको अभियान हामीले सञ्चालन गरिरहेका छौँ, श्रमदानको अभियान सञ्चालन गरिरहेका छौँ होइन। जनसहभागिता व्यापक रूपमा अगाडि बढाउनुपर्छ भनेर नेपालैभरि एक खालको तरङ्ग लहर सन्देश जाने गरेको काम हामीले गरिरहेका छौँ।
यो कुरा चाहिँ अब वडामा पनि हामीले चाहिँ नि होइन, हुन त अब अलिकति निकै ठुलै सहर जस्तो जस्तो पनि छ धरान। 18 नम्बर वडा चाहिँ त्यो बजारको होइन एउटा चाहिँ वडा पनि पर्छ, त्यो भएर पनि होला सायद यहाँ एक खालको भनौँ न जुन हामीले गरिराखेको जुन अभियान छ त्यसको छैन त म भन्दिनँ होइन, तपाईँहरूको पनि साथ सहयोग छ, तर अझै व्यापक रूपमा हुनुपर्छ भन्ने पनि म चाहिँ के अरे भन्न चाहन्छु। तपाईँहरूले सघाउनुपर्छ, देश बनाउने अभियान हो, त्यसमा सघाउनुपर्छ भन्ने भन्न चाहन्छु। र थुप्रैले सघाउनु पनि भएको छ, तर सबै यहाँ मैले देखेको जति सबै देखेको अरू आधारमा सबैजनाले चाहिँ सघाउनु भएको छैन जस्तो लाग्छ। यो विषयमा पनि चर्चा केही गरौँ भनेर, श्रम भनेको के हो, श्रमदान भनेको के हो, किन गर्नुपर्ने होइन, अब हामी सबै मिलेर गरौँ त्यो पनि भन्ने पनि छ है। आजको भेला हुनुको कारण त्यो पनि छ है, त्यो चिज हो। र विविध र त्यसको लागि हामीले भेला भएको छौँ। हामीले गर्दै गरेको अभियान जुन छ होइन, त्यो अभियानको बारेमा हाम्रो सहभागिता हुन जरुरी छ होइन। यो अभियानमा हामी सहभागी बन्न जरुरी छ। यो अभियान किन आवश्यक छ भन्ने बारेमा बुझ्नुको लागि पनि के अरे जरुरी छ। हामीले श्रम अभियान चलाएका छौँ, त्यो श्रम अभियानमा 18बाट पनि सहभागिता त छ, तर त्यति धेरै सोचे जस्तो सहभागिता छैन। किन नभएको होला? हामी अलि बजारमै बसेर धेरै व्यस्त भएर पनि हुनसक्छ होइन, कुरा नबुझेर पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो बारेमा पनि, त्यो कारणको बारेमा पनि खुलासा गरौँ भनेर पनि हो है। सेवा सुविधाको अवस्था कस्तो छ नगरपालिकाबाट हामीले अहिले प्राप्त गरेको सेवा सुविधाको अवस्था कस्तो छ, सुशासनको अवस्था कस्तो छ होइन, सुशासनको अवस्था कस्तो छ भन्ने बारेमा पनि हामीले चर्चा गर्नुपर्छ भनेर चाहिँ आज हामी भेला भएको छौँ। र यी कुराहरूमा हामीले चाहिँ नि आज कुरा गरौँ भन्ने हो। अब मैले तपाईँहरूलाई खासै भाषण सुनाइरहन आवश्यक छ जस्तो मलाई लागेको छैन, यहाँले सुनिराख्ने भएको छ, बुझिराख्ने भएको छ। मलाई काम गर्ने मौका दिनुभयो सबैजना मिलेर, म चाहिँ त्यही भन्छु, काम मैले गरिरहेको छु, प्रयत्न हामीबाट भइराखेको छ, कोसिस भइराखेको छ, त्यसमा तपाईँहरूको पनि साथ सहयोग मिलिराखेको छ, मिलेको छैन भने मिल्नुपर्छ भन्ने मेरो अनुरोध। धेरै कुरा के भन्ने, यिनै कुराहरू छन्, बुझिएन होला नि भनेको भनेको। अब बुझ्ने गरी भन्छु ल, बुझ्ने गरी भन्छु। नम्बर 1मा धरान उपमहानगरपालिकामा जब म मेयर भएर गएँ त्यहाँदेखि सकारात्मक परिवर्तनहरू केही भए भन्ने मेरो बुझाइ छ, मेरो दाबी हो। तपाईँहरूलाई फिल हुन्छ हुँदैन होइन, अनुभव हुन्छ, अनुभूत हुन्छ, अनुभूति भएको छ छैन, त्यो तपाईँहरूको होइन कुरा एकछिन म सोध्छु। नम्बर 1मा धरानमा के परिवर्तन आयो हर्क साम्पाङ मेयर भएर गएपछि भन्दाखेरि पारदर्शिताको स्थिति छ अहिले होइन, पारदर्शिताको स्थिति छ नि छैन, कुनै पनि कुरा लुकेको छैन। कार्यपालिकाको बैठक होइन, त्यो बैठकमा हुने छलफल, बजेट बन्ने प्रक्रिया, त्यो बजेट प्रयोग गर्ने प्रक्रिया, यी सबै कुरा चाहिँ पहिला चाहिँ छँदै थिएन। पहिला के अरे आँखा चिम गरेको अवस्था थियो भन्दिनँ, तर पहिलाभन्दा धेरै पारदर्शी छ अहिले। हो, तपाईँहरूलाई त्यो महसुस हुन्छ? हो, है। कुनै पनि क्रियाकलापको बारेमा लुकाउनु पर्ने स्थिति, लुकेर बस्नुपर्ने स्थिति छैन। यो एउटा परिवर्तन तपाईँहरूले फिल गर्नुभयो गर्नु भएन, म चाहिँ त्यो परिवर्तन भयो भन्ने दाबी गर्छु। 2 नम्बरमा हैन? नगरपालिका पहिलाभन्दा जवाफदेही छ, हैन? जवाफदेही छ पहिलाभन्दा, हैन? खै थाहा छैन हामीलाई भन्ने होइन, यो जिम्मेवारीको हिसाबले पहिलाभन्दा नगरपालिका अलि धेरै जिम्मेवार हो, जिम्मेवारी धेरै वहन गरेको छ भन्ने मेरो दाबी हो। तपाईँहरूलाई फिल भएको छ कि छैन? मेरो दाबी मात्रै हो, फेरि त्यो त हुन पनि सक्छ। तपाईँहरूलाई फिल भएको छ कि छैन त्यो चिज, हैन? हामी जिम्मेवारी महसुस गर्छौँ, हामी जिम्मेवारी वहन गर्छौँ भनेर चाहिँ हामी हिँडेका छौँ। त्यो खानेपानीको सुधारमा किन नहोस्, बाटोघाटोको सुधारमा किन नहोस्, होइन, विभिन्न खालका भौतिक संरचनाहरू निर्माण गर्ने कुरामा किन नहोस्, सुशासन कायम गर्ने भन्छ होइन कुरामा किन नहोस्, हामी पहिलाभन्दा अलिक बेटर छौँ भन्ने मेरो दाबी हो। त्यो चिज तपाईँहरूलाई त्यो फिल भएको छ कि छैन? अब पहिलाभन्दा धरान मलाई जहाँसम्म लाग्छ है, अब फेरि मेरो आफ्नो के अरे मनको गीत मात्रै हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसो भने तपाईँले भन्नुपर्छ, मैले जे सोध्छु मलाई जे लाग्छ त्यही लाग्नुपर्छ तपाईँलाई भन्ने पनि छैन, होइन? मलाई न्यानो लाग्छ, तपाईँलाई जाडो लाग्न सक्छ, फेरि गर्मी पनि भएको हुन्छ। पहिलाभन्दा धरान प्रतिष्ठाको हिसाबले होइन, पहिला धरान भन्दा कस्तो थियो र अहिले धरान भन्दा के हो, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धरान भन्ने नाम, क्या नाम थियो धरान भन्ने ठाउँको नाम पहिलाको भन्दा अलि माथि गएको हो कि जस्तो जस्तो, होइन? हो, होइन? धरानको इज्जत भन्छ क्या ओभरअल भन्दाखेरि, होइन? यो भन्छ नि साख भन्छ नि साख, त्यो चाहिँ पहिलाभन्दा अलिकति होइन उठेको हो कि जस्तो जस्तो मलाई चाहिँ फिल हुन्छ है। है, त्यो धरानबाट आएको धरानको है भन्ने किसिमको क्या, बाहिरबाट अलिकति बाहिरको मान्छे, त्यो तपाईँहरूलाई फिल हुन्छ? अब सामाजिक के अरे सहभागिताको हिसाबले होइन, सामाजिक विकास भन्छु म, सामाजिक सहभागिताको हिसाबले पनि पहिलाभन्दा धरान चाहिँ धेरै सहभागी छ, होइन? एकछिनमा सर, धेरै सहभागी हो धरानले, होइन? देशका लागि आफ्नो नगरपालिकाको लागि योगदान गर्नुपर्छ है भन्ने खालको उदाहरण देशभर र विदेशसम्म पनि नेपाली भाषीहरूमध्ये होइन बुझ्ने गरी त्यो सन्देश दिएको जस्तो लाग्छ मलाई, होइन? यो अर्थमा पहिलाभन्दा धरान अलिक बेटर भएको हो भन्ने कुरा छ। सरसफाइको हिसाबले पनि धरान पहिलाभन्दा अलिक धेरै सफा भएको हो कि जस्तो लाग्छ है मलाई, कि छैन पो। त्यसको लागि हामीले अभियान चलाइरहेको छौँ, चेतनाको अभियान, फाइन सिस्टमदेखि लिएर हरेक कुरा होइन, सबै कुराहरू लागेका छौँ, तपाईँ हामी नै लागेका छौँ। त्यसले गर्दाखेरि केही सुधार हामीले त्यसमा पाउँछौँ। नानीले चाहिँ बोलाउनु बाहिर लानुपर्छ होला नि, बाहिरै बस्नुपर्छ होला जस्तो लाग्यो। अब नानीहरूले बुझ्दैन, अब कुरा सुनायो भनेर नभन्नु होला ल। अलि धराने जनतामा अलि आशा पनि छाएको हो कि जस्तो जस्तो होइन, कता कता क्या कतै हुन्छ कि क्या हो टाइपको क्या होइन, हो कि ए यस्तै हुँदैन भन्ने टाइपको हो नि त। हामी त खासमा नेपालीहरू त्यस्तो हो नि त, ए नेपाली त हो, नेपाली टाइप ए नेपाली भन्ने खालकोलाई होइन हुन्छ कि क्या हो भन्ने खालको नि होइन। आम जनतामा त्यो आशाको होइन एउटा सम्भावना, त्यो किरण हामीले पैदा गरेका छौँ, सम्भव त्यो देखाएका छौँ होइन। त्यसका लागि पनि धरान अलिकति अब्बल भएको भन्छु म चाहिँ सामाजिक विकासको क्षेत्रमा है। लाउरे दाजुभाइहरूले पनि थुप्रै योगदान गर्नुभयो। लाउरे दाजुभाइ सुसुप्त हुनुहुन्थ्यो, यहाँ पनि थुप्रै हुन्छन् लाउरे दाजुभाइ। पहिला सुसुप्त हुनुहुन्थ्यो। सुसुप्त भनेको चाहिँ छन् त छ, तर खै को त छ कि छैन टाइपको क्या, लाउरेहरू छ भन्ने टाइपको। अहिले लाउरे दाजुभाइहरू बिहानै उठेर चाहिँ नि होइन, पहिला उता चाहिँ पल्टनमा परेड खेल्नुहुन्थ्यो होला, दिनेशजी आफै पनि लाउरे हो होइन। अहिले लाउरे दाजुभाइहरूको सहभागिता धेरै भएको देख्छु म आएपछि होइन, एक्टिभेट गराइदिएँ नि त मैले है, उहाँहरू मार्चिङ गरिराख्नु भएको छ। त्यो अर्थमा पनि एउटा जनसहभागिता अलिक धेरै भएको जस्तो मलाई लागेको छ। र र अब हुन त अब दलको मान्छे म परिनँ होइन, दलको नपरे पनि राजनैतिक हिसाबले पनि धरान चाहिँ अलिक होइन सिंहदरबारले पनि हो है धरान चाहिँ हो भन्ने खालको जस्तो लाग्छ हौ मलाई, कता त त्यस्तो बनाइयो कि जस्तो लाग्छ नि है। वृत्तगाग्रीदेखि लिएर हरेक कुरादेखि लिएर जेसुकै होस् त्यो जतासुकै होस्, तर है हो है धरान चाहिँ हो भन्दाखेरि है अरू ठाउँको मेयरहरू आएर बसिरहेको हुन्छ, धरानको मेयरलाई चाहिँ पहिला हुलाइदिउँ न भन्ने खालको होइन, त्यस्तो पनि अलिकति बनाइयो कि जस्तो लाग्छ मलाई चाहिँ कता कता। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो प्राप्ति हो। 3 वर्ष बित्यो म निर्वाचित भएको, तर 3 वर्ष भनेको त्यत्रो ठुलो लामो बेसरी लामो समय होइन है। विकासको दौरानमा विकासको तपाईँको चाहिँ नि अवधिमा नाप्ने हो भने 3 वर्ष भनेको थोरै समय हो। त्यसमा हामीले 2-4 कदम अलिक दह्रो तरिकाले सकारात्मक दिशातर्फ है उज्यालोतर्फको यात्रामा हामीले अगाडि बढाएको छौँ है। त्यो चिज हो। राष्ट्रिय गौरवका योजनाहरू माग्नेदेखि लिएर त्यो अब आउने कुराहरू अब होइन त्यो अब हेर्नुपर्छ त्यो, तर त्योतर्फ पनि हामी गएका छौँ। साथै स्थानीय तर्फबाट होइन प्रदेश तहको स्थानीय तहको विकासका कामहरू हामीले अब यति नै गऱ्यौँ भनेर मैले यहाँ 1 2 3 भनेर चाहिँ नि खुलाइराख्नु पनि म चाहन्न। एउटा लाइनमा धरानलाई हामीले लाँदैछौँ क्या। हिजो लागोस दुर्व्यसनीको सहर भन्थ्यो धरानलाई होइन, अहिले त्यस्तो भन्दैन। मैले बारम्बार भन्ने गरेको कुरा फेरि म यहाँ सुनाउँछु। अन्यत्र लागु औषध पक्राउ खाँदैन, तर धरानको सिमानामा आउने बित्तिकै पक्राउ खान्छ होइन। 200 केजी गाँजा कति केजी के जाति बोकेर हिँडेको थियो अरे भन्ने किसिमले चाहिँ नि हुँदाखेरि अलि धरानको शान्ति सुरक्षाको दृष्टिकोणले पनि धरानको प्रहरी अलिकति धेरै एक्टिभ भएको जस्तो मलाई लाग्छ। त्यो हुनु भनेको सुधारै जस्तो लाग्छ होइन, हो कि होइन भन्नु? र हरेक तरिकाले चाहिँ धरानले अब केही नयाँ किसिमले अगाडि आफूले बढाउन चाहेको छ, बढाउँदैछ। त्यो गतिमा होइन त्यो दिशामा हामी अगाडि बढिराखेका छौँ। समग्रमा हामीले बुझ्ने कुराहरू ती हुन्। बाटाघाटा कति बनाइयो, कता के गरियो भन्ने बारेमा त्यत्रो लामो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो तपाईँहरूले देखिराखेको कुरा भनिराख्नु पर्दैन होइन, हामीलाई थाहा छ। नदेखिने कुराहरू मैले तपाईँहरूलाई भनेँ। र यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने ओभरअलमा होइन हामी चाहिँ एउटा लिडिङ सहरको रूपमा आउँदैछौँ क्या है। थुप्रो छ नि त पालिका त, कति छ कति छ हाम्रो होइन, उपमहानगरपालिका 11वटा होइन, त्यसमध्ये धरान लिडिङ लाइनमा आइराखेको अवस्था छ। त्यो सबै म एक्लैले गर्दा भएको होइन, त्यो सबै तपाईँहरूले गर्दा भएको है। म एउटा सानो मान्छे, माइक लिएर एक्लै कुदिने होइन, एक्लै टोल टोल घुमिहिँड्ने मान्छेलाई तपाईँहरूले नगर प्रमुख बनाइदिनु भएर मात्रै त्यो कुरा सम्भव भयो र मसँग केही भिजन थिएर मात्रै त्यो कुरा सम्भव भएको होइन। भिजन मात्रै भएर पनि हुँदैन, फेरि भिजन त छोरोसँग पनि हुनसक्छ, घरमा बसिराख्ने, धुरीमा बसिराख्ने, भिजन यो भिजन त्यो भन्दै बसिराख्ने पनि हुन्छ। तर त्यो भिजन अनुसारको योजना बनाएर त्यसलाई प्राप्त गर्न सक्ने होइन, त्यो क्षमता, त्यो धैर्यता, त्यो नेतृत्व पनि हामीसँग भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ हामी गएका छौँ। अहिले हामीले बनाएका विभिन्न खालका संरचनाहरू, त्यसको चर्चा, सुचर्चा, सुप्रचार देशभरि भइरहेको छ। त्यो हाम्रो निधि हो है, यसलाई बचाइराख्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होइन, यहाँ धेरै अग्रज दाईहरू पनि हुनुहुन्छ, तपाईँहरूको पनि साथ सहयोग रहिरहेको छ, रहिरहोस् अझै है। यो धरानलाई देशकै नमुना सहरको रूपमा विकसित गर्नुपर्छ हामीले होइन। इमान्दार मान्छेहरूको सहर हो यो, लागोस दुर्व्यसनीको होइन, श्रमदाताहरूको सहर हो यो होइन, योगदान गर्ने मान्छेहरूको सहर हो, पसिना बगाउने मान्छेहरूको सहर हो होइन। ढाँटेर खानुपर्छ, अर्कालाई कुटेर खानुपर्छ, लुटेर खानुपर्छ भन्ने खालको मान्छे होइन है। इमान्दार भएर आफ्नो तपाईँको चाहिँ मेहनतमा 10 नङ्ग्रा खियाएर खाने मान्छेहरूको सहर हो धरान भनेर हामीले परिचित गराएका छौँ। अझै यसलाई चाहिँ नि व्यापक रूपमा होइन माथि पुर्याउनुपर्छ। त्यसको लागि पनि मैले तपाईँहरूलाई होइन यहाँनिर चाहिँ नि आह्वान पनि गर्नुपर्नेछ। गुन्डागर्दी गर्नेहरूको सहर भनेर पनि एक समयमा चिनिन्थ्यो त, होइन? हेर, काम गर्दैन, दिनभरि बसेको छ, तर राम्रो राम्रो चाहिँ नि होइन टाइपको भन्ने खालको पनि चिनिन्थ्यो। तर अहिले अब त्यस्तो छैन। बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, होइन, हरेक तरिकाले चुस्त दुरुस्त बनाउँदैछ धरानलाई। त्यो अभियानमा, त्यो सामाजिक विकासको अभियानमा, त्यो मान्छेलाई मान्छे बनाउने अभियानमा, त्यो एउटा बेइमान मान्छेलाई इमान्दार बनाउने अभियानमा, त्यो अल्छी मान्छेलाई चाहिँ पौरखी बनाउने यो अभियानमा हामी सबै जुट्नु जरुरी छ। उनका लागि पनि आज हामी चाहिँ यहाँ भेला भएको। 18 भनेको अब त्यसो भन्दा अन्यथा नलागोस्, पत्रकारले पनि खिचिराख्नु भएको छ, त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले बुझ्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ। धरान 18 एउटा राम्रो राम्रो एउटा वडा हो, होइन, बजार एरिया हो। यहाँ बजार एरियामा जति ठुलो बजार एरिया हुँदै जान्छ समाज त्यति सानो हुँदै जान्छ, है। जति ठुलो बजार उति सानो समाज। गाउँघरमा समाज हुन्छ। तपाईँहरू गाउँघरको अनुभव गर्नुभएको छ कि छैन? गाउँघरमा एकजना मान्छेको मकै गोड्नु पर्यो भने दुई चारवटा अरू छिमेकीहरूले उसले सघाउँछ, है। एकअर्कासँग काम गर्छ के। धान रोप्नु पर्यो भने गाउँघरको सबै मान्छे मिलेर, होइन, पालै पालो अर्म पर्म गर्छन्। त्यसले गर्दाखेरि समाज चाहिँ गाउँमा के हुन्छ भने मजबुत हुन्छ। घर पातलो समाज बाक्लो हुन्छ। तर जति सहर बन्दै जान्छ, जति यस्तो ठुल्ठुलो बिल्डिङ बन्दै जान्छ, होइन, त्यति के हो त भन्दाखेरि हाम्रो समाज चाहिँ हराउँदै जान्छ, सानो हुँदै जान्छ। यो चुनौती हो सहरीकरणको एउटा, होइन, खराब पक्ष हो क्या। असल पक्ष र खराब पक्ष भन्छ नि, त्यो मध्येको चाहिँ एउटा के पर्छ भने सहरीकरण हुँदै जानु, समाज घट्दै जानु। गाउँमा घर पातलो समाज बाक्लो, सहरमा घर बाक्लो समाज पातलो। यो चुनौती छ हामी कहाँ। त्यो हुँदा हुँदै पनि तपाईँ हामीले एउटा समाज निर्माण गर्नुपर्छ। म त्यो भन्न चाहन्छु, है, त्यो भन्न म चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरू, हामीले चलाइराखेको श्रम अभियानमा तपाईँहरूको पनि सहभागिता होस्, म त्यो चाहन्छु। श्रमको अभियान किन गर्नुपर्छ? म अलिकति यता लैजान्छु कुरालाई। धरान उपमहानगरपालिका श्रमदान नगर्दा पनि हुन्थ्यो यहाँ, होइन? पहिला खोइ कसैले गरेको थिएन, म आएर चाहिँ किन देखाउनु पर्ने त्यो जात्रा भन्दाखेरि हामीले बुझेका छौँ काम नगरिकन देश बन्दैन भन्ने बुझेका छौँ। त्यसले गर्दाखेरि हामीले धरानबाटै सहरबाटै यो श्रमदानको अभियान त गाउँबाट निक्लिने सम्भावना थियो नि त, तर गाउँबाट निक्लेन। त्यो श्रमदानको अभियान हामीले धरानबाट निकाल्यौँ, सहरबाट निकाल्यौँ, है। कति धेरै चुनौतीको बावजुद, है, सहरबाट श्रमदान सम्भव छ र? अचम्म लाग्दो कुरा, मान्छे चकित भयो। श्रमदानको अभियान हामीले निकाल्यौँ। किन श्रमदान गर्नुपर्छ त? म यहाँ प्रश्न, होइन, यो आउँछ, तपाईँहरूले मलाई के अरे सोध्न चाहनु पनि हुन्छ होला, सोध्न चाहेर पनि सोध्न अब के सोध्ने भन्ने पनि लागेर कति सङ्कोच पनि हुन्छ होला। धेरैले सोध्न चाहेको तर नसकेको नभ्याएको प्रश्नको उत्तर म दिन्छु। हाम्रो बजेट अत्यन्तै सानो छ, यत्रो छ बजेट, कमिला जत्रो बजेट। तपाईँ यता आउनु त, तपाईँ यता आउनु त, होइन तपाईँ यता आउनु त, यताबाट खिच्नु। मेरो अफिसमा एक दिन 10 बजी आउनुहोस्, मान्छे यतिकै आउनुहोस्। हरेक मान्छेको हातमा एउटा फाइल हुन्छ, त्यो फाइलमा माग हुन्छ। कसैलाई ड्रेन चाहिएको छ, कसैलाई कालो पत्रे चाहिएको छ, होइन, कालो पत्रे ड्रेनै नभएकोमा ड्रेन चाहिएको छ, ड्रेन भएकोमा तपाईँको चाहिँ नि बेस लेभलको चाहिँ नि बाटो चाहिएको छ, बेस लेभलको बाटो भएकोमा पिच चाहिएको छ, पिच भएकोमा तपाईँको चाहिँ नि लाइनिङ चाहिएको छ, बिजुली चाहिएको छ, टाइल चाहिएको छ, देखि लिएर बाटोमै मात्रै त्यत्रो धेरै आवश्यकता छ। भवन बनाउनु पर्यो, स्वास्थ्य बनाउनु पर्यो, शिक्षा बनाउनु पर्योदेखि लिएर हरेक विषयमा मागको चाङ छ, है, चाङ छ, बजेट यत्रो सानो छ। त्यसो भएको कारणले गर्दाखेरि पनि कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकतालाई पछार्न, त्यसलाई सुल्झाउन नसक्ने भएको कारणले गर्दा पनि हामीले श्रमदान गर्नु परेको छ, है।
आज हामीले श्रमदानबाट गरेका कुराहरू के के हुन् त उपलब्ध? श्रम संस्कृति पार्क हेर्नुहोस् त, त्यो पार्क एउटा पर्फेक्ट इक्जाम्पल हो विकासको। त्यो कसरी भन्दाखेरि त्यहाँनिर जनताको सहभागिता छ, जनतालाई अपनत्व छ। विकास यस्तो विकास जुन चाहिँ जनतालाई चाहिँदै चाहिँदैन, जनतालाई आफ्नो आफ्नो लागेकै छैन, त्यस्तो विकास राज्यले गर्नु हुँदैन। कति ठाउँमा त्यस्तो विकास पनि भइरहेको होइन। अब जस्तै केबल कारको कुरा गर्नु त मुकुमा हुन त त्यो भन्दा म फेरि होइन, मुकुमलुङको केबल कारको कुरा जनतालाई चाहिएको छैन भनिरहेछ, त्यहाँ गोली हानी हानी विकास गर्नु खोज्छ, अपनत्व भयो भएन नि है। त्यो सर्दुको खर्दुको बगरमा होइन, त्यहाँ हजारौँ धरानमै अहिले पनि स्टिल हुनुहुन्छ, हजारौँ श्रमदाता हुनुहुन्छ जसले चाहिँ त्यो श्रम तपाईँको चाहिँ संस्कृति पार्क निर्माण गर्नुभयो, बोट बिरुवा रोप्नुभयो, उसलाई मेरो हो जस्तो लाग्छ क्या, माया लाग्छ उसलाई। त्यस्तो विकास हुनु पर्यो जुन विकासले होइन जनताको मन पनि जितेको हुनु पर्यो, जनतालाई मेरो हो भन्ने लागेको हुनुपर्छ। विकासको अर्थ त्यो हो, त्यो पनि छ। विकास यस्तो विकास जुन विकास मनोरञ्जन जस्तो पनि होस्, आनन्द होस्, मानसिक तपाईँको चाहिँ स्वास्थ्य भन्छ नि, त्यसको लागि पनि होस्। अहिले त्यो तपाईँको चाहिँ पार्कमा जानुहुन्छ भने तपाईँलाई आनन्द मिल्छ, मिल्दैन? मिल्छ। त्यो विकासले प्रकृतिको नाश पनि गरेन, प्रकृतिलाई प्रवर्धन गर्यो होइन। हिजो चाहिँ नि ए दिनै जो सयौँ सयौँको भारीमा दाउरा घाँस ल्याउने जङ्गल फाँडानी भइराखेको स्थितिलाई तपाईँको चाहिँ संरक्षण गर्यो। अहिले हरियो जङ्गल बिस्तारै बिस्तारै हेर्नुहोस्, हामीले रोपेको 3 वर्ष अगाडि रोपेको बिरुवाहरू हेर्नु जानु नि कहिले काहीँ, यो सिलिक जत्रो जत्रो भइसक्यो। प्रकृतिको पनि संरक्षण गर्यो। त्यसले तपाईँको 30, 35, 40 जना मान्छेलाई रोजगारी दिएको छ। अर्को कुरा त्यसले चाहिँ के गरिरहेको छ भने नगरको सबभन्दा ठुलो इन्कम आज श्रम संस्कृति पार्क हो है। प्रदेश नम्बर 1 कै सबैभन्दा धेरै इन्कम गर्ने मलाई जहाँसम्म लाग्छ पार्क हो भन्छु म चाहिँ, दाबी छ मेरो। त्यहाँको व्यवसायीहरू हेर्नुहोस् न कति सबै खुसी छ छैन, टेम्पो चालक साथीहरू पनि खुसी छन् छैन, यत्तिकै चलेको छ है, थुक्पा चाउमिन बिकिराखेको छ, त्यहाँ व्यवसायी पनि रमाइराखेको छ। अब पारिपट्टि टहडा त म बनाउनु दिन्न, तैपनि तपाईँको छैन के हो त भन्दाखेरि होइन त्यो यसोतिर है अमला समला बेच्ने, कुचो बेच्ने, लसुन बेच्ने आएर सबै मान्छे खुसी छ नि छैन, को दुखी छ त्यहाँदेखि, कोही दुखी छैन है। त्यस्तो नमुनाको पार्क बनायौँ हामीले श्रमदान गरेर। त्यो पार्क बजेटको पार्क होइन, तपाईँ हामीले होइन पाखुराको दममा बनाएको पार्क हो। श्रमदानले त्यो गर्यो। श्रमदानले तपाईँको कोका खोलाको पानी ल्यायो। पहिला ब्रिटिस तपाईँको चाहिँ घोपा क्याम्पमा हुँदा उसले पनि हेरेको अरे जोखाना, तर ल्याउनु नसके। त्यस्तो पानी ल्यायौँ हामीले है, विश्व रेकर्ड राख्यौँ भोलिन्टियरिजममा, श्रमदानमा, जनसहभागितामा विश्व रेकर्ड राख्ने पहिलो पालिका हो संसारकै, धरान उपमहानगरपालिका पहिलो पालिका विश्व रेकर्ड राख्यो। त्यो म एक्लैले राखेको होइन, तपाईँहरूले साथ दिनुभयो अनि राखेको है। र यस्ता थुप्रै छन्। अहिले खानेपानीको अलिक सुधार भयो, त्यो त्यतिकै सजिलै सुधार भयो है। खोलै पछि जानुहोस् तपाईँ भ्याएको बेला, त्यो हामीले चाहिँ नि भारी बोकी बोकी गिट्टी कुटी कुटी होइन अनेक गरी गरी ढुङ्गा बोकी बोकी बनाएका टेम्कीहरू छन्। अब यहाँनिर अहिले ऊ हुँदैछ, एकछिन अब संयोग पर्न सक्छ, एकछिन लाइन जान सक्छ। त्यो लाइन जाने बित्तिकै तरा र मासतिरको पानी पियाएको त्यो पानी पम्प के अरे पानीको पम्प रोकिएपछि पानी आउँदैन। तर अहिले पम्पै रोकिए पनि पानीको समस्या किन छैन भन्दा हामी खोला खोली सबै जोडेका छौँ। 10वटा त खोलाको पानी जोड्यौँ हामीले, त्यत्तिकै तपाईँको सुधार भएको छैन नि यहाँ। पहिला के थियो अवस्था, एउटा पम्प बिग्रिने बित्तिकै त्यो पम्प हतार निकालेर यहाँ धरानमा बन्दैन, फेरि विराटनगर कुदाउनु पर्छ होइन। विराटनगर पनि अहिले जाने बित्तिकै त्यो चाउचाउ किनेर खाने हो र त्यो है, उसले खोल्नु पर्यो, बनाउनु पर्यो, 15 दिन लाग्छ। अनि बिजोक अवस्था होइन। खानेपानीको ट्याङ्कर यत्तिकै कुदाएको थियो। हुन त ट्याङ्कर व्यवसायीहरू पनि हुनुहुन्छ होला, मिडिया मार्फत मलाई हकार्नुहुन्छ होला होइन। अहिलेको अवस्था त्यस्तो छैन। त्यो सबै हामीले श्रमदानबाट गरेको। त्यसो भएको कारणले म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदान अभियानमा जोडिनुपर्छ। हप्तै पछि आउनुपर्छ भन्ने पनि छैन होइन। भ्याए त राम्रो, यहाँ दुई चारजना मान्छेहरू त भ्याइराख्नु भएको छ, तर नभ्याए पनि महिनामा एकचोटि चाहिँ आउने गर्नु। प्रत्येक शनिबार श्रमबार भन्छौँ हामी श्रमदान गर्छौँ, त्यसमा तपाईँहरू पनि आउनु होइन।
धरान बन्छ भने किन नआउने, देश बन्छ भने किन नआउने, होइन? तपाईँहरू हाम्रो घरमा पानी आउँछ भने किन नआउने, हामीले हिँड्ने बाटो राम्रो हुन्छ भने किन नआउने, हाम्रा विभिन्न संरचनाहरू संरक्षण हुन्छ भने किन नआउने भनेर चाहिँ हामी त्यसरी चाहिँ गरिराखेका छौँ। र म सबैजनालाई भन्न चाहन्छु, तपाईँ हामी अब जोडिनुपर्छ। अब बोर लाग्यो होला छैन, अब सकेँ मैले, अब सकेँ, अब सकेँ। मैले चाहिँ के बुझेको छु भने नि, हुन त चुनाव लड्ने मान्छे म राजनीति गर्ने मान्छे नै हो। चुनाव लड्नु भनेको राजनीति गर्नै हो, चाहे त्यो स्वतन्त्रबाट गर्नुहोस्, चाहे दलमा लागेर गर्नुहोस्, चुनाव लड्नु भनेको राजनीति गर्नु हो। तर मैले बुझेको राजनीति चाहिँ कस्तो खालको छ भने, म सबै मान्छेलाई यो देशको विकासका लागि श्रम गर्न लगाउँछु, श्रमदान गर्न लगाउँछु सबै मान्छेलाई, है। त्यो मेरो उद्देश्य लक्ष्य हो। झगडा नगरौँ हामी, है। ढुङ्गा हान्न सिकाउँदिनँ म भाइहरूलाई, ढुङ्गा बोक्न सिकाउँछु, होइन। एउटा निर्माण कार्यमा हामी यसरी जुटौँ कि तपाईँ हामी सबै जुट्ने हो भने नि, यो के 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 केहरू छ नि, यो बाटो ढोकाकोदेखि यो सबै कुरा हामी बनाउन सक्छौँ। तर हामी जुटेनौँ भने बनाउन सकिँदैन। त्यसले गर्दाखेरि मेरो उद्देश्य चाहिँ म यो देशमा सबैजना मान्छेलाई यो देश निर्माणका लागि श्रम गराउने मेरो चाहिँ लक्ष्य छ। यस्तो एउटा टिम हामी बनाउँछौँ जुन टिमले यो मातृभूमिलाई चाहिँ नि फलाउने फुलाउने अभियानमा, होइन, पसिना बगाउन सक्छ। हामी यहाँ सबैजना दाजुभाइहरू मलाई जहाँसम्म लाग्छ आधी उधी त लाउरे नै हुनुहुन्छ होला, होइन भने पनि विदेश त जानुभयो होला, होइन, एक दुईजना जानुभएको छैन होला, त्यो अपवाद स्वरूप होला, म आफै पनि गएर आएको। हामीले खालि मेहनत गरेर चाहिँ विदेशमा मात्रै गर्नुपर्ने रहेछ क्या। सिस्टमै के बनाइदियो बनाइदियो, के बन्यो बन्यो, के बनायो भन्यौँ हामीले, अरूलाई के दोष छैन, के बनायो भनेर। श्रम गर्ने हो भने यहाँ चाहिँ लाज लाग्ने, यहाँ त कहाँ आयो त्यो, कहाँ यहाँ त हुँदै हुँदैन नि भन्ने। विदेश जाने बित्तिकै चाहिँ टोइलेट सफा गर्नेदेखि लिएर होइन, बोक्ने उचाल्ने खन्ने के के गर्नुपर्ने हो सबै कुरा गर्ने। तर स्वदेशमा चाहिँ लाज हुने, है, कहाँ गर्ने, यहाँ त ठुलो गफ गरेर खाने हो नि यहाँ, है। चिया गफ गर्ने, चियामा गएर जहाँ जान्छ गफै गर्ने, होइन, भाषण गर्ने, भाषण सुन्ने देशमा कहाँको श्रम गरिन्छ भन्ने खालको जुन एउटा अल्छी मनोविज्ञान छ, सामन्ती मनोविज्ञान पनि भन्छु म त्यसलाई, त्यसलाई भत्काउनु पर्ने छ। म चाहिँ त्यसको लागि आएको है। तपाईँहरूलाई लाग्ला यसले एउटा मेयरको पदमा जित्यो, एक दुई दिन यसो चाहिँ नि दुई चार ट्याङ्की बनाउँछ भन्ने होइन। म त मान्छेलाई मान्छे बनाउनु लागि चाहिँ आएको। मान्छेले बुझ्दैन त्यसो भन्दा, पहिला चुनाव लड्दा पनि त्यसै भन्थ्यो, तेरो एजेन्डा के हो भन्दा मान्छेलाई मान्छे बनाउन, मान्छे नै छ के मान्छे बनाउनु, बुझेन होइन। तर हामी मान्छे चाहिँ मान्छे जस्तो भएको रहेनछौँ जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि मेरो खास उद्देश्य भनेको चाहिँ त्यो चिज हो। म तपाईँहरू सबैजनालाई यो देश निर्माणमा जोड्न चाहन्छु। तपाईँ हामी सबैजना जोडिनुपर्छ, तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। विकृति विसङ्गति विरुद्धको अभियानहरूमा, लागौषध दुर्व्यसन विरुद्धको अभियानहरू सञ्चालन गरेको भनेको चाहिँ नि 155 हप्ता भयो। 155 हप्तालाई 7ले गुणा गर्दा कति दिन भयो है, त्यतिखेरदेखि तपाईँको चाहिँ कराइराखेका छौँ। लागौषध दुर्व्यसन विरुद्धमा हामी लागौँ न, होइन, सरसफाइमा लागौँ। खालि चाहिँ तपाईँको भिरमा पाइपै तान्नु आउनुपर्छ, बगरमा ढुङ्गै बोक्नु आउनुपर्छ भन्ने छ र छैन नि, होइन। हाम्रो विभिन्न निकायहरू छ, ती निकायहरूलाई चुस्त दुरुस्त होस् भनेर अनुगमन गर्नकै लागि भने सघाउनु न मलाई। त्यो बिपी अस्पताल म एक्लैले हेर्न सक्दिनँ, तपाईँहरू गएर हेर्नु न, त्यहाँ कहीँ कतै केही समस्या छ भने कुरा उठाउनु न तपाईँहरूले, म पनि छु होइन, म त त्यही अभियानमा थिएँ हिजो, तर अहिले त अब कति कुरा चाहिँ गर्ने मैले, होइन, मेरो आफ्नो काम पनि छ। त्यसले गर्दाखेरि तपाईँ हामी एउटा टिम बनेर जाउँ। बिजुली गइराखेको छ होइन, किन बिजुली गएको भनेर सोध्न खोइ कहिले जाँदैन कोही। हर्क साम्पाङ थियो मेयर भइहाल्यो, अब कसले भ्याउँछ र, भ्याउँदैन होइन, भ्याउँछ त। पहिला त मेयर थियो नि त हर्क साम्पाङ, जहाँ पनि पुग्ने, यसो कुरा उठाउने, पत्याए पनि नपत्याए पनि पुलिसले घोक्राइहिँड्थ्यो र पनि पेटा टेर्दैन थियो भन्ने थियो। अब ऊ मेयर भइहाल्यो, सामाजिक अभियान छैन, छ त छ। पहिला त थियो ऊ होइन, एउटा अनुहार नपरेको केटा हर्क साम्पाङ भन्ने कराइन्थ्यो होइन।
तानिन्थ्यो, घरि थुनिन्थ्यो, घरि घरि के गरिन्थ्यो, दुर्व्यवहार अत्यन्तै गरेर भए पनि मैले त अभियानहरू सञ्चालन गर्थेँ क्या। त्यसको लागि भए पनि गर्नु। समस्या धेरै छन् हेर्नुहोस्, एउटा मात्रै छैन। मैले तपाईँहरूलाई बगरमा ढुङ्गा बोक्नु आउनुहोस् त भनेर बोलाइराखेको छु, तर ढुङ्गै बोक्नु आउनु मात्रै होइन क्या हाम्रो अभियानमा जोडिनु पर्ने। जस्तै बाटोमा चाहिँ तपाईँको के छ भन्दाखेरि बाटोभरि होइन झुन्डिराखेको छ नि माकुराको जाल जस्तो तारहरू, त्यो तारहरूलाई हेरेर त्यसलाई चाहिँ सम्हाल्नका लागि होइन आवाज उठाउने एउटा समूह बनाउनु न, त्यतिले पनि मलाई सहयोग भयो नि, भएन त? अब मैले एक्लैले कहाँ हेर्ने कहाँ नहेर्ने, सुधार गर्नुपर्ने कुरा थुप्रै छन्। ती सुधार गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ हामी एक भएर होइन खबरदारी गर्दै, जानकारी दिँदै होइन, नगरपालिकामा पनि अब मैले नेतृत्व गरेको छु भने यत्रो ठुलो गफ त गरेँ, त्यहाँभित्र पनि विकृति भइरहेको होला होइन। चार पाँचजना कर्मचारी त ठुल्ठुलै कर्मचारीलाई मैले निकालेर राखेको छु अहिले, मुद्दा गएको छ, मुद्दामा फेरि स्टे अर्डर लिएको छ र पनि मैले काम गर्नु दिएको छु है। विकृतिहरू रहेछ त्यहाँ, 500को बिलको ठाउँमा 5000 क्लेम गर्ने अनि 4500 खाने खालको रहेछ, खबरदार भनेर निकाल्ने। फेरि अदालतले चाहिँ हतार राख भन्छ है, तर म कहाँ राख्छु र? त्यही नगरपालिकाभित्र पनि तपाईँको छैन विकृति भइराखेको होला, यही वडामा पनि भइराखेको होला होइन, हुँदैन त भन्न सकिँदैन। त्यतिखेर यहाँनिर यस्तो छ है भनेर मलाई जानकारी मात्रै दिने एउटा सञ्जाल बनाउनु न तपाईँहरूले, कारवाही त म गरिहाल्छु है, हो कि भन्नु?
18 नम्बरको 18 नम्बर वार्ड 18 नम्बर वार्डको
कहीँ कतै बाटो बन्दा के बन्दा कहीँ कतै त्यो अनियमितता भएको छ कि होइन, त्यसमा हेर्नु देखिराख्नु भएको छ नि।
1400 नम्बर 1400 नम्बर।
म कहीँ कतै यसो जान्छु, चित्त बुझ्दो छैन भने कामहरू रोकेर स्थगित गरेर अर्को नयाँ लिए भनेर त्यो खालको कुराहरूमा मलाई सघाउने एउटा टिम बनाऊ क्या।
रहेछ क्या।
मलाई खबर मात्रै गर्दा पनि हुन्छ, तपाईँले आन्दोलनै गर्नुपर्छ भन्ने छैन है।
ज्ञानोदय स्कुल ज्ञानोदय स्कुल।
गर्ने काम कारवाही म अगाडि बढाउँछु। हाम्रो खानेपानीकै लागि पनि अब चाहिँ कर्मचारीहरूले होइन भनेको जस्तो काम नगरिरहेको हुनसक्छ होइन। सबैले त त्यो त राम्रो त भएको हुँदैन। म त मेरो छेउमा त राम्रै गर्छ भन्दाखेरि राम्रै गरेँ भन्छ, नगरेको हुनसक्छ। त्यसलाई अनुगमन गर्ने खालको एउटा छैन होइन, एउटा टिम जस्तो बनाउँ हामीले। जसो गर्दा अब जस्तै यही के अरे विद्यालयमा पनि कोही विद्यालयमा हुनुहुन्छ होला, बा यहीँ पनि अनियमितता छ कि भवनहरूमा होइन, नहुन सक्छ र भाँचिने इँटा पो बा लगाइराखेको छ कि होइन, सबैले सुन्ने बुझ्ने गरी भन्नु पर्यो। यहाँ त छ नि त अनि होइन, त्यो खालको भएको छ भने मैले जानकारी गराउनु न, म तुरुन्त तपाईँको चाहिँ कारवाही गर्छु। जे होस्, मैले भन्न खोजेको के छ भने धरानलाई राम्रो बनाउनका लागि होइन, भ्रष्टाचार नहोस्, कमिसनखोरी नहोस्, घुसखोरी नहोस्, जनताले पाउने ढिला के अरे सेवा सुविधामा ढिला सुस्ती नहोस् भन्ने कुराहरूमा पनि तपाईँहरूको मलाई सहयोग चाहिन्छ। म एक्लैले सबैतिर देख्दिनँ, म सबैतिर के अरे म पुग्न सक्दिनँ। त्यतिखेर पनि तपाईँहरूले खबरदारी गर्नुपर्छ। त्यस्तो एउटा सचेत टोली होइन चाहिँ हामीले निर्माण गर्न जरुरी छ कि छैन हो? र मैले चाहिँ जहाँसम्म बुझेको छु होइन, तपाईँहरूले यदि मलाई सहयोग गर्नुहुन्छ यो यी कुराहरूमा, विकास निर्माणका कुरादेखि लिएर होइन, तपाईँको जलाधार संरक्षणका कुरादेखि लिएर वृक्षारोपण सरसफाइ लागतदेखि लिएर यो सबै कुरा टाकटुक हेरेर जति पनि देखिन्छ ती कुराहरूलाई व्यवस्थापन गर्नका लागि तपाईँहरूले मलाई सघाउनु जरुरी छ। त्यो सघाउनका लागि एउटा टिम हामी बनाउनु जरुरी छ, नत्र भने कसरी सघाउने थियो होइन, कसरी सघाउने थियो तपाईँले मलाई? सम्पर्क हुनु पर्यो नि त तपाईँ हाम्रो। उहाँको नाम मलाई थाहा छैन होइन, मेरो नाम त थाहा छ होइन। पहिला चाहिँ कस्तो लाग्थ्यो भने अरूले मलाई चिने हुन्थ्यो जस्तो लाग्थ्यो क्या, सबै त्यस्तो लाग्थ्यो। अहिले चाहिँ नचिने हुन्थ्यो जस्तो लाग्छ। फोटो खिच्दाको हैरान, फोटो खिच्दाको हैरान है। एक क्लिक भन्नुहुन्छ, उसको लागि त एक क्लिक हो नि, म त 1000 क्लिक किन के गर्नुपर्छ, ऊ बित्ता बिचरा हैरान। भन्नुको मतलब खै किन हो अलिकति अब धेरै त्यस्तो भयो है, चर्चा धेरै छ। अब तपाईँलाई पनि मैले चिन्नु पर्यो क्या, चिनजान हुनु जरुरी छ। एउटा क्याम्पेनिङमा जाऊँ न, होइन, तपाईँ हामी एउटा टिममा आउँदाखेरि बिपी अस्पताल राम्रो हुन्छ भने हाम्रा विभिन्न कुराहरू बाटाघाटादेखि लिएर हरेक कुराहरू अनुगमन राम्रो हुन्छ, एउटा चाहिँ सुशासनको इन्भाइरोमेन्ट हुन्छ भने, शान्ति सुरक्षाको इन्भाइरोमेन्ट हुन्छ भने तपाईँ हामीले क्रिएटिभली होइन एकले अर्काले सहयोग गर्नुपर्छ। आफ्टर अल म तपाईँहरूको मेयर हो है, तपाईँहरूको म मेयर हो भन्नुको मतलब अहिले अब मेरो होइन पदावधिसम्म त यो नगरको सबै कुरा हेर्ने अन्तिम टेबल त मेरै टेबल हो होइन। त्यसले गर्दाखेरि पनि तपाईँहरूले पाउने सेवा सुविधादेखि लिएर तपाईँहरूले पाउने जुन भनौँ न राज्यले अब थोरै बहुत धेरै त त्यत्रो अब गरेको छैन, जे जति छ त्यो कुरालाई सुस्त दुरुस्त तपाईँहरूलाई वितरण गर्नको लागि पनि एउटा सबैभन्दा जिम्मेवार व्यक्ति भएको नाताले मैले तपाईँहरूलाई यो रिक्वेस्ट गरेको होइन, यस्तो एउटा ठाउँ बनाऊ है जहाँनिर चाहिँ साँच्चै नै यो खालको इन्भाइरोमेन्ट क्रिएट होस्। म यति भन्न चाहन्छु। र यो अत्यन्तै सुन्दर भेला राखिदिनको लागि हाम्रो दाजुभाइ दिदीबहिनी जो जतिले सहयोग गर्नुभएको छ धन्यवाद दिन चाहन्छु। र यति मैले भने अब मै मात्रै बोलेर हुँदैन, तपाईँहरूको केही प्रश्नहरू छ भने अब सबैको प्रश्नको उत्तर त दिन भ्याइँदैन र रात पनि पर्न आँट्यो होइन, तपाईँहरूले मलाई प्रतिनिधिमूलक हिसाबले सोध्न सक्नुहुन्छ। पठाउनु भन्नु
म एउटा कुरा
भन्नु दाजु, भन्नु भन्नु।
तपाईँलाई हतार्नु पर्ने पनि छैन, हामीले हतारी मान्ने पनि छैन। ए यति हो।
हजुर,
त्यो सादा कुरा क्या, यो तपाईँको त्यहाँ घडेरी छ नि, त्यसको यता मासतिर म बस्छु त्यो रत्न मार्गमा, त्यहाँनिर त्यो जे होस् न अब तपाईँ आमा काम गर्नुहुन्छ।
मेरो भन्दा पनि मेरो दाजुको हो, मेरो त छैन दाजुको। ओके हजुर,
अनि यतापट्टि त्यो बाटो छ नि, दुई अवधि भयो यहाँ 18 नम्बर वार्डमा, त्यहाँ कहिल्यै बाटो बनेन। बाटो भन्नाले फेरि फरक हुनुपर्छ हुन्छ नि मापदण्ड नगरपालिकाको, त्यो 14 फुटले पनि छैन, 6-7 फुट पहिले थियो, 8 फुट, त्यो पनि पछि जग्गा मिचेर अहिले 5 फुट मात्रै छ। अझै त्यहाँ मान्छे चुरमुराइरहेको छ, त्यहाँको मान्छेहरूलाई पनि खबर गरेकै हो, आएको छैन। अनि त्यहाँ त्यो तपाईँलाई थाहै छ, अनि त्यहाँ त्यो भएको छैन।
यसो गरौँ दाजु।
सबभन्दा त्यो एउटा माझी सुबेदार मेजर छ नेपाल आर्मीको, त्यो छ उतापट्टि नेपाल आर्मीको एकजना छ, म छु, यतापट्टि इमेजवालाको बारी छ, इमेजिङको, त्यो इमेजिङलाई चाहिँ यो ऊ छ नि के अरे व्यवसायी बनाएर पैसा जम्मै लुटेको अनि हेरेको हेरेकै छ।
हजुर, इमेजिङको ठिक छ, मैले देखेँ, मैले बुझेँ, त्यो कानुनी केस गरिसकेँ।
र त्यहाँ
तपाईँहरूको को को हुनुहुन्छ होइन, तपाईँहरू अब भोलि नै भ्याउनुहुन्छ भने भोलि नै आउँदा हुन्छ अफिस है, म अध्ययन गर्न लाउँछु, म अध्ययन गर्न लाउँछु ल।
नगरपालिका हुन्छ। र त्यहाँ हामीले गरेको वडामा, तर वडाले एक्सन गरेन।
को को हुनुहुन्छ? ठिक छ, तपाईँ डाइरेक्ट माथि नै आउनु नि।
बरु उता तपाईँले त्यो के अरे सब्जी मन्डी बनाउने भन्नुभएको थियो नि, त्यस्तै त्यो सुन्दर बजारदेखि पश्चिमपट्टि तर्नु 17 नम्बर वार्डतिर पो चौतारा बनाइन्छ। 18 नम्बर वार्ड त सानो छ है, प्रशस्तै। अब वार्डको लागि अरूभन्दा अब त बढी पैसा भरेन, 17 नम्बर वार्डतिर चौतारा बनाउनु।
पिच गर्ने ठाउँहरू पनि नभएर पनि हो उहाँहरूको।
र अब त्यहाँ अरूको त छ फेरि उनीहरूको आफ्नै घरमा नि यसो भित्रपट्टि वर्ष पुगे हेर्नु पनि सक्दिनँ। अनि आज कतै यस्तै गफ गर्नु पाइन्छ कि भनेर पनि आएको।
ए ठिक छ दाजु, भोलि आउनुहोस्, त्यो तपाईँको छिमेकीहरूलाई पनि लिएर आउनुहोस् जो जसलाई बाटो चाहिएको, अनि एउटा निवेदन दिनु न, म अध्ययन अगाडि बढाउँछु ल।
ल ल धन्यवाद, त्यति नै।
हस् र हजुर दाजु।
सबैलाई नमस्कार है। म शिव मार्गबाट आएको, वार्ड नम्बर 18 है। मेरो नाम मेन कुमार श्रेष्ठ। अब मेरो त अब मेरो खै के हर्क भाइ जस मेरो उहाँ दाजु हामी सँगै पढेको है डेपुटी स्कुलमा। जस अब हामीले मेरो भाइ हो भन्ने बित्तिकै मैले नचाहिँदो कुरो पनि गर्नु माग्दिनँ र नचाहिँदो कुरो पनि माग्नु चाहदिनँ सर्वप्रथम है। अनि सबभन्दा ठुलो कुरो अब भाइले भनिराख्नु भएको छ श्रम जानु, त्यो एकदमै राम्रो कुरो हो। अब कतिपय कुरो बाध्यताले पनि भ्याइँदैन।
र नभ्याए पनि कमसेकम एटलिस्ट हामीले चाहिँ हाम्रो गाउँ चाहिँ सफा राख्नुपर्छ है भनेर अभियान गरेर प्रत्येक शुक्रबार चाहिँ हामी बढाल बढाल गर्छौँ। हामी त्यति मात्रै हाम्रो गाउँ मात्रै बढाल्दैन भने कमसेकम श्रम गर्नेले हाम्रो गाउँ नबढाले अरू गाउँ बढाल्छ भन्ने एउटा कन्सेप्टमा छु म चाहिँ, त्यस्तो खाले छु है। र अनि मलाई एउटा समस्या के हाम्रो भक्त दाई भेना हुनुहुन्थ्यो है, आज आउनु पाएन। अनि शिवमार्गमा पानी पर्दा माथिबाट टोटल्ली पानी तल झर्छ, मान्छे हिँड्नु सक्दैन त्यो ठाउँमा। अनि पहिला हामीले एकताल रोड बनाउँदा त्यहाँ बिचमा चाहिँ तपाईँलाई भने कजवे त्यहाँ बनाएर त्यो पानी चाहिँ ड्रेनमा हाल्ने भनेको थियो। त्यसो गर्दाखेरि रोड तल पनि बिग्रिँदैन भन्ने एउटा कन्सेप्टलाई राखेको थियौँ हामीले है। तर त्यो कुरो कुरामै भयो हाम्रो होइन। अब त्यसको लागि अब तपाईँले मलाई बोलाउनुहुन्छ या के गर्नुहुन्छ भने म अब मैले प्रवीण भाइलाई पनि भन्नु त भनिरहेको कुरो, उसले पनि नगरिदिनु गरिदिन्छु भनेको पनि छ, तर अब त्यति त्यति भइरहेको छ यो कुरो है। र ठिकै छ भाइ, अब तपाईँले भनिहाल्नुभयो हुन त अब म पहिला फुटबल खेल्थेँ, खुट्टामा अलिक फ्र्याक्चर छ, म अलिक उकालो पनि चढ्नु सक्दिनँ भएको कुरो हो हेर्दाखेरि अब। तर पनि यहाँ तेर्सोमा म नाइ नाच्ने भन्दिनँ, भाइको अभियानमा अस्ति म तल त्यो सरसफाइ गर्ने भनेर त्यहाँ पनि गएँ, जानु सक्ने चाहिँ अब उहाँले पनि त्यही नै भन्नुभएको छ, सक्ने आफ्नो आफ्नोबाट एउटा दिउँ गरौँ भन्ने छ है। तर भाइको अब मलाई जहाँसम्म अब अरू पार्टीको मैले विरोध गरेको पनि होइन, ठिकै छ। अब उहाँले अघि पनि भनिहाल्नु भयो कि तर कमसेकम म तपाईँ कहाँबाट आएको भन्दा म सिधै भन्छु मान्छेलाई ठटौली गरेर म हर्कको गाउँबाट आएको भन्छु कि म बाहिरतिर म सिधै भन्छु भएको कुरो, म काठमाडौँतिर जान्छु कि कहाँबाट आएको भन्छु, म हर्कको गाउँबाट आएको भन्छु म के, ए धराने हो भन्छ त्यहाँदेखि बल्ल हेर्नुहोस् है। त्यसमा पनि मलाई प्राउड नै छु, खुसी नै छु म एउटा कुरो है। जे जसो हुन्छ भाइले भनेको अब जति आफूले सकिन्छ सक्ने चाहिँ गरौँ र म पनि गर्छु भन्ने म पनि एउटा गर्छु के। ल हस्, thank you.
Thank you, thank you.
अब श्रमदातामा जाने गर्छु, नियमित चाहिँ छैन।
पर्नुहुन्छ पर्नुहुन्छ पर्नु।
र मैले चाहिँ त्यो श्रमको एउटा लकेट पाएको छुइनँ, धेरैचोटि रिक्वेस्ट गरेँ।
ए हो, ल अहिले जानुपर्छ तपाईँ र म।
अनि अर्को कुरा मेरो आफ्नै समस्या, 72 सालमा घर बनाउँदा, नयाँ घर बनाउँदा अनि नयाँ घरको लागि छुट्टै पानीको मिटर पाइन्छ भन्यो साथीहरूले। अनि मैले निवेदन दिएको 12,000 तिरेको। त्यसको लागि वैशाखमा एक वर्ष हुन्छ, मेयर साहबकोमा गएँ निवेदन दिएर, उहाँले तोक लगाइदिनु भयो खानेपानी अफिसमा, त्यो लिएर गएँ। तर अब बैठकले निर्णय गरेर हुन्छ भोलि पर्सि भन्नुभयो। अनि 12औं 13औंचोटि गएँ, बैठकै बसेको छैन, निर्णय भएको छैन। तपाईँको जस्तो त सयौँजनाको छ, तपाईँलाई अब के दिने भन्छ, त्यो पाइनँ मैले। यो अब एक वर्ष भयो।
ए
यहाँ वडा अध्यक्षलाई पनि भने, अब 18 नम्बर वडा अध्यक्षले म कुरा गरिदिन्छु भन्नुभएको थियो, उहाँले पनि सक्नु भएन।
मिटर पाएको छैन तपाईँले?
मिटर पाउँदैन अरे नि त, एउटै कितामा दुईवटा घर भएपछि दुईवटा मिटर हुँदैन अरे। त्यो मैले बुझिनँ होइन। सानो एउटा त्यो जग्गा किन्दाको घर छ, यहाँ मिटर थियो, अनि नयाँ घरमा हजुर, अनि दुईवटा मिटर नपाउनु रे पैसा फिर्ता।
ए ए ए नीतिगत कुरा रहेछ, नीतिगत कुरा रहेछ।
त्यही वार्डमा कोही घर बनाउने छ भने त्यो व्यक्ति लिएर आउनु, उसले दिन्छ फिर्ता भन्यो होइन। अनि यहाँ तलतिर न्यु रोडको मुखमा नै एउटा खड्का, अर्जुन खड्का भनेर त्यहाँ बनाउँदै थियो र उसलाई भने, अनि लिएर गएको त माथि त फेरि नामसारीको फारम पो दिइहाल्यो। मैले त पैसा पो फिर्ता पाउनु पर्ने, अब मिटरको नामसारीको कागज पो गराएर आऊ भन्छ। त्यहाँबाट
ठिक छ, म हेर्छु दाइ,
होइन, त्यसले गर्दा फेरि आउनु पाएको छैन हजुरलाई।
म हेर्छु।
अब बाटोमा
नीतिगत कुरा रहेछ त्यो, एउटा कितामा दुईटा घर नहुने भन्ने कुरा हो।
हजुर
त्यो के रहेछ म बुझ्छु, कानुनी कुरा।
बाटोमा अब के कुरा गर्नु भनेर आज मौका परेर आउनु
कति कानुनी कुराहरू छ भने चाहिँ त्यो फेरि के हुन्छ भने त्यो कानुनलाई मैले मेटाउन मिल्दैन कि, त्यो कि त कानुनै परिवर्तन गर्नु पर्यो। त्यसले गर्दा हुन्छ, म हेर्छु ल। हुन्छ, बस।
हुन्छ हो, सहयोग गरौँ भन्न चाहन्छु। र उहाँले भन्नुभएको एउटा समिति गठन गरौँ, त्यो समितिमा हामी पनि बस्न सक्छौँ।
हो, काम गर्नुहुन्छ नि
हजुर, मेरो सक्रिय।
है, दाजुभाइले मात्रै होइन नि, दिदीबहिनीले पनि गर्नुपर्छ। हजुर,
चोकमा घर छ होइन, घरैसँग टाँसेको छ बिजुली पोल छ। त्यसमा त्यो बिजुली 3-4 पल्ट चाहिँ मैले समितिमा पनि गरेँ, तर त्यसको कार्यक्रम केही पनि भएन। त्यसको लागि चाहिँ के गर्नुपर्छ अब?
पुल सार्ने।
हजुर, त्यो चाहिँ मेरो घरैमा टाँसेको छ सबै, केही गर्न।
ठिक छ, यसो गरौँ कि यो सबै समस्याहरू अहिले हाम्रो दिनेशजीले लिएर हाम्रो दाजुको मिन्दाईको के अरे त्यो कलभर्टको कुरा हाम्रो दाजुको घरको कुरा त्यो सबैले तपाईँले टिपेर एकछिन भरे मलाई होइन दिनु कि, अनि म त्यो उ गर्छु, उहाँको नम्बर पनि लिइराख्नु है, त्यो चिज हो।
हजुर हुन्छ सर, दिएको छु।
तर दाईको चाहिँ भोलि आउनुपर्छ, तपाईँ चाहिँ टिमै लिएर आउनुपर्छ ल, उहाँको पनि लिइराख्नु त्यो पोलको कुरा है। म टिपेर आउँछु, ठिक छ। यो कुराहरू उठेको कुराहरू एकछिन म संक्षिप्तमा ल म
सङ्गीता भन्नु छ होइन?
ल अब एकछिन है त भयो भने
के भन्न चाहन्छु भन्दा जति पनि अहिले यहाँ हामी भेला भएको छौँ नि, हजुरको टिमवर्कहरू हो जस्तो लाग्छ।
हजुर।
काहीँ काहीँ एक दुईजना छुट्नु सक्ला, तपाईँको टिमवर्कहरू हो। हजुरले जो गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। किनभने म 1900 भन्दा पनि 2031 सालदेखि धरान बसेको। पानीको यति दुःख थियो, यति दुःख थियो, हामी चतराबाट त्यो किनेर ल्याएर पनि खाएको। तर यसपालि भनौँ तपाईँ आएपछि भनौँ न त्यो हामीलाई त्यो फिलिङ भएको छैन क्या। अनि त्यसले गर्दा तपाईँ सायद हामी यहाँ आएको जति सबै तपाईँकै सायद सहयोगी नै हुनसक्छ। अब म पनि हो, अरू पनि सबै होला। अब एउटा दुइटा नहोला, त्यो अलग कुरा हो। अनि त्यसले गर्दाखेरि अब मेसन 84 आउँदैछ नि हाम्रो, त्यतिखेर पनि तपाईँले धरानको
त्यो चाहिँ मैले विचार गर्नुपर्छ है।
त्यो पनि तपाईँले धरानलाई अझै 5 वर्ष सम्हाल्नुपर्छ। कोसीको पानी, यति कोसीको पानी धरानमा आयो भने पनि अहिले अब तपाईँ आएदेखि कति 6000 समथिङ घर बढिसक्यो होइन, बढिसक्यो र पनि पुग्दैछ।
बढेको
अब घर बनाउनेले ट्याङ्कर किनेकै छैन त, बिल्डिङ घरमाथि भिजाउँदैछ, 3 तलामाथि भिजाउँदैछ। हो, त्यसले गर्दा मेसन 84को लागि यो सबै तपाईँको टिम हो। तपाईँलाई फेरि कसैले उकास्छ माथि लानुपर्छ यो बुढोलाई भनेर तपाईँ माथि लग्यो भने अनि खतम पार्छ भनेर त्यो मेरो सोच हो के।
त्यो चाहिँ मैले अहिले त्यो
तपाईँ बसेको बेला सुनेपछि त उहाँले बुझ्नुहुन्छ भन्ने कुरा हो।
हुन्छ हजुर, मैले बुझेँ।
चेक गर्नुभयो। अनि बच्चाहरू स्क्यानिङ सेन्टरको बच्चाहरू चाहिँ कोही छ नि हाम्रो त्यो पानी आउने
ठिक छ, ठिक छ।
अनि नुहाउने भन्दै थियो।
के हो ल अब, ल अब
किनभने यहाँ दाजुभाइले
ए दिदी बहिनीको पालो। हजुर सुनिदिउँ है, उहाँको सुनिदिउँ ल। हजुर
प्रमुखज्यूलाई म हृदयदेखि नमन गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई पनि म मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र म भन्न चाहिँ के चाहन्छु भने सपना सबैले देख्छ, तर त्यो सपना कसैले पनि पुरा मतलब साकार बनाउन धेरै गाह्रो हुन्छ, धेरै कष्ट हुन्छ। तर हाम्रो यहाँ नगर प्रमुखले चाहिँ सपना पनि देख्नुहुन्छ, त्यसलाई साकार पनि बनाउनुहुन्छ। र उहाँ चाहिँ यस्ता व्यक्ति हो जसलाई हामीले विगतमा पनि भेटिनौँ र आउने दिनमा पनि हामी भेट्न सक्दैनौँ यस्ता व्यक्ति हो।
खुसी लाग्यो।
एकदम हृदयदेखि उहाँलाई म नमन गर्न चाहन्छु। उहाँ जस्तो निडर, उहाँ जस्तो साहसी, उहाँ जस्तो आँटिला र आत्मनिर्भर भएको र यसरी अगाडि बढ्नुपर्छ, एउटा लिडरमा हुनुपर्ने गुण उहाँमा पुरा छ। र हाम्रो यो सौभाग्य, धरानीवासीको सौभाग्य कि हामीले उहाँलाई पायौँ। र उहाँले अहिले यो 3 वर्षको यो छोटो अवधिमा यति धेरै विकास गर्नुभएको छ धरानमा। खानेपानीको समस्या उहाँले टार्नुभयो। पहिले विगतका दिनहरूमा हामीलाई याद छ, खानेपानीको कमीले गर्दा हामी कता कता धाउँथ्यौँ, कति कमीले गर्दा हामीलाई कति समस्या थियो। तर अहिले त्यो समस्या छैन। अहिले कोका खोलाको पानी उहाँले एउटा ऐतिहासिक के अरे रूपमा उहाँले कति किलोमिटर, 42 कि 46 किलोमिटरदेखि उहाँले श्रमदानबाट त्यो काम सफल गर्नुभयो।
45 किलोमिटर।
हजुर, दुई पटक त्यो के अरे श्रमदान गरेर त्यो कोका खोलादेखि पानी लिएर एउटा ऐतिहासिक उहाँले एउटा रेकर्ड बनाउनु भएको छ। अनि यसमा पनि हामीले एकदमै गर्व मान्नुपर्छ हामी सबैले। र यस्ता खालका श्रमपिता हामीले पाएका छौँ र हामीले उहाँलाई सधैँ सबैले साथ सहयोग दिनुपर्छ। र उहाँलाई हामी के भन्न चाहन्छौँ, तपाईँ अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, तपाईँलाई धेरै शुभकामना छ। भोलिका दिनमा तपाईँले देश हाँक्नु पर्छ र हामी सबै तपाईँलाई साथ सहयोग दिन्छौँ। उहाँ जस्तो व्यक्ति हामीले अहिलेसम्म पाएका थिएनौँ, देखेको थिएनौँ र आज हामीले पाएका छौँ। हामी धेरै गर्व मान्छौँ।
ल, खुसी लाग्यो, खुसी लाग्यो।
र अब समस्याको बारेमा भन्नुपर्दा हाम्रो धरानमा अहिले जस्तै भ्रष्टाचार, सबै भ्रष्टाचार निर्मूल भएको छ, सामाजिक विकृतिहरू पनि निर्मूल हुँदैछ, स्वच्छ धरानमा हाम्रो धरान परिचित भएको छ र देश विदेशमा तपाईँले हाम्रो धरानलाई चिनाउनु भएको छ। एउटा हर्क सम्पाङको नगर भनेर सबैले चिनिन्छ, देश विदेशमा चिनिएको छ। र अब म एउटा के भन्न चाहन्छु भने सबै कुरो यहाँ एकदम ठिक छ, सबै कुरो राम्रो भइरहेछ। नगर प्रमुख जब सही छ सबै कुरो सही हुन्छ। भनिन्छ नि, घरमा पनि एउटा पिता बाउ यदि स्मोकिङ गर्छ, सिगरेट पिउँछ भने उसको छोराछोरीले पनि सिगरेट पिउँछ। र यहाँ पनि अगर नगर प्रमुख भ्रष्टाचारी भएको भए, गलत भएको भए त्यो नगरपालिका सबै भ्रष्ट हुन्थ्यो, धरान सबै भ्रष्ट हुन्थ्यो। तर अहिले उहाँ आफ्नो ठाउँमा एकदम सच्चा सही व्यक्ति हुनुहुन्छ, भ्रष्टाचार एकदम विरुद्ध हुनुहुन्छ, एक पैसा भ्रष्टाचार गर्नु हुँदैन। त्यस कारणले गर्दा अहिले एकदमै यो धरान हाम्रो एकदम स्वच्छ, भ्रष्टाचार रहित भएको छ, जसलाई चाहिँ त्यो कुरालाई पनि हामीले एकदमै मान्नुपर्छ। र अब हामीले म एउटा समस्या चाहिँ के राख्नु भन्दाखेरि हाम्रो सबै कुरो ठिक छ, तर यो बेला बेला यो युवाहरूलाई चाहिँ अलिकति काउन्सिलिङको आवश्यक छ जस्तो लाग्छ मलाई। जस्तै हुनु त हाम्रो पहिले भन्दा चाहिँ अहिले अलिकति त्यो समाधान हुँदै आएको छ। पहिले पहिले हाम्रो धरानमा जस्तै कट्टी प्रकरण बढी हुन्थ्यो, के अरे ग्याङ फाइट, तर अहिले त्यो कुरा पनि अलिकति हुनु त पहिलेको दाँजोमा अलिक कम हुँदैछ। तर पनि म के भन्न चाहन्छु युवाहरूलाई, त्यो भनेको हाम्रो जनशक्ति हो नि त, मेन जनशक्ति। तर श्रम जस्तो यहाँहरूले श्रमदान गरिराख्नु भएको छ, म पनि त्यसमा सहभागी हुन सकिरहेको छैन। म पनि अलिकति शारीरिक अस्वस्थको कारणले गर्दा मेरो के अरे अपरेसन परेर साथमा मेरो अलिकति रिब्स ब्रोकन भएर पनि म अलिकति भएको छुइनँ, तर म अब स्वस्थ भइसकेँ लगभग र आउने दिनहरूमा म पनि सहभागी हुनेछु। वृक्षारोपणमा चाहिँ म सहभागी भएको थिएँ, तर श्रमदानमा गर्नु सकिरहेको छैन, तर आउने दिनमा गर्छु। अनि युवाहरू पनि श्रमदानमा अलिकति सहभागिता कम देखिन्छ र युवाहरूलाई पनि अब कसरी सहभागिता गराउने र यो युवाहरूलाई पनि अलिकति काउन्सिलिङ दिएर उनीहरूलाई पनि अलिकति सही मार्गदर्शन गर्नुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। यिनीहरूलाई चाहिँ अब यो युवाहरूलाई चाहिँ कसरी हामीले सही मार्गदर्शन दिउँ हाम्रो धरानको युवाहरूलाई, किनभने त्यो एउटा समस्या म देख्छु। अरू बाँकी त लगभग सबै ठिक छ। अनि यही कुरा चाहिँ म राख्न चाहन्छु र यहाँहरूलाई धेरै धन्यवाद भन्नु।
Thank you. हुन्छ, तपाईँको नाम के भन्नु, के हो?
हजुर, ज्योति राई।
यस धन्यवाद छ। समयले पुगेन तर पनि प्रतिनिधिमूलक आयो। महिला दिदीबहिनीबाट आएको थिएन केही पनि, उहाँले भनिदिनु भयो। ज्योति म्यामले धन्यवाद छ तपाईँलाई। दाजुहरूबाट आएको छ। अब यो संक्षिप्तमा मैले उत्तर अलिकति दिन्छु। त्यो शिवमार्गको त्यो कलभर्ट बनाउने भन्ने चाहिँ पहिल्यैदेखि के भएछ भने नि, अलिकति एकछिन फोन एकछिन उ गरिदिनु ल, फोन उ गरिदिनु है। के छ भने अब यो कस्तो भने हाम्रो धरान चाहिँ city planning, total city planning होइन, यति बन्ने यस्तो बन्ने भन्ने प्लानिङ बिना बनेको सहर हो। नेपालमा अधिकांश सहर त्यसरी नै बन्दो रहेछ। हेर्नुहोस् है, हेर्नुहोस् है, राम्रो कुरा, राम्रो अलिकति यो म तपाईँहरूको सबै तिनै चारैजनाको उत्तर पनि दिन्छु होइन। र के छ भने कसरी चाहिँ यो सहर बनेको रहेछ अथवा नेपाल जस्तो हाम्रो जस्तो देशमा चाहिँ होइन प्लानिङ बिनाको सहर कसरी बन्दो रहेछ भने पहिला चाहिँ बारी थियो, खेत थियो, त्यही खेत बारीहरू होइन बिस्तारै बिस्तारै घडेरी बनाउँदै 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 यसो गएको रहेछ। एउटा उदाहरण के छ भने अब त्यो शिवमार्गको कुरा पनि म अहिले आइहाल्छु। यो मङ्गलबारीदेखि तलतिर ऐश्वर्य मार्ग भन्छ होइन, त्यहाँनिर पोहोर झन्डै योभन्दा पनि धेरै गहिरो खाल्डो भयो। त्यहाँ एकजना बालक पनि होइन बगाएर लग्यो, अत्यन्तै दुःखद घटना यस्तो भयो।
त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको नगरपालिकाले बनाएको बाटो होइन रहेछ, त्यो चाहिँ त्यहाँ जग्गा बेच्नेहरूले बनाएको बाटो रहेछ। पहिला भौडी नै थियो, भौडीलाई यसो चाहिँ नि मिसगिटी हाल्दै पुर्दै अलिअलि बेच्दै दुई चार के अरे फिट तलतिर 5-10 फिट तलतिर ड्रेनहरू बनाउँदै कोही ड्रेन यतिको, कोही ड्रेन यत्रो, कोही ड्रेन होइन फेरि यस्तो यस्तो होइन बनाउँदै लगेको रहेछ, बिना प्लानिङको क्या। भौडी माटोले पुर्दै लग्यो अनि अलिअलि ड्रेन बनायो, ऊ त्यहाँ घडेरी है भन्यो बेचायो है, अनि घर बनाएर बस्यो, अनि फेरि त्यसो गर्दै गएको रहेछ। त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि अब यो पुरा प्लानिङले बनेको सहर होइन, दुर्भाग्य भन्नुपर्छ। अब त्यो नारायण पथमा अहिले हामीले अस्ति श्रमदानबाट ड्रेन पनि बनायौँ नि, वडा अध्यक्षसँग पनि अलिकति केही नोकझोक भयो है। त्यो ड्रेन यत्रो सानो, पहिला त्यो सानै ड्रेन ठुलो थियो, राम्रो थियो, किनभने मासतिर बाटो बनाएको थिएन, के थिएन, खेत थियो, त्यतै सोसिन्थ्यो। पछि त अब सबैतिर बाटो बन्न थाल्यो, कङ्क्रिट हुन थाल्यो, अनि त्यहाँदेखि शाखा ड्रेनहरू पनि आएर त त्यहाँ त अब यत्रो पानी है, अत्रो पानी बग्छ, पानी पर्ने बित्तिकै ड्रेन चाहिँ छ यत्रो सानो, ठ्याक्कै त्यही भएको हो क्या दाइ होइन। त्यो ग्रिन टी छ नि, त्यो चिया खाने क्या, त्यो गोपाल पाउरोटी, त्यहाँदेखि त्यो ड्रेनै ठुलो बनाउनुपर्छ, त्यो पनि सोचिरहेको छु मैले। त्यहीँदेखि ठुलो माथिदेखि नै त्यो उदेखि नारायणपथदेखि नै ठुलो ड्रेन लिएर त्यो ठुलो ड्रेन बनाएर चाहिँ तल त्यो के अरे त्यो तल उसबाट आउँछ पानी भन्नुभयो होइन त,
त्यो नारायण चोकमा तपाईँले जुन चाहिँ बनाएको छ नि त्यो त्यसमा ठोकेर बाहिरको पानी निस्किने तपाईँको।
बाहिर आउँछ हो, त्यही नै ठुलो ऊ बनाउनुपर्छ क्या ड्रेन। त्यो पनि हामीले सोचिरहेछौँ, अब त्यो पनि हामी बनाउँछौँ होइन, बनाउँछौँ, त्यो पनि बनाउँछौँ, तर त्यही बजेटमा अलिकति हाम्रो त्यही हुन्छ कि सानो बजेट छ। र म अन्त्यमा एउटा फेरि इम्पोर्टेन्ट ऊ पनि दिन्छु। र दाईको कुरामा चाहिँ त्यो बाटो पत्र खोल्ने के खोल्ने त्यो निवेदक सहित भोलि आउँदा हुन्छ। तपाईँकोमा चाहिँ एउटै कितामा दुईवटा घर बनेको, दुईवटा घर एउटै कितामा बनिसकेपछि एउटा कितामा एउटा घर बन्नुपर्छ र एउटा घरमा एउटा धारा दिनुपर्छ भन्ने नीति हो रहेछ भनेपछि होइन। त्यो नीतिलाई नै चेन्ज गर्नुपर्छ सुरुमा होइन, त्यो नीतिलाई चेन्ज गरेर मात्रै त्यो नीति लागू गर्नुपर्छ क्या, त्यो चिज हो। तर त्यो नीतिलाई चेन्ज गर्नको लागि चाहिँ मेयर आफैले नीति चाहिँ चेन्ज गर्न सक्दैन। म प्रस्ताव राख्छु होइन, त्यो प्रस्तावले अब त्यो कुन लेभलको होइन के छ त्यो हेरेर है त्यसलाई संशोधन गरेर त्यो नीतिलाई कार्यान्वयन गर्ने मान्छे हो क्या म चाहिँ। तर म एक्लैले चाहिँ फेरि नीति बनाउन सक्दिनँ। त्यो हाम्रो कार्यपालिका के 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 भन्ने छ नि होइन, हाम्रो नगरपालिकाको कार्यपालिका, प्रदेशको पनि कार्यपालिका जस्तो होइन, त्यो उनीहरूको हुन्छ नि त्यो के अरे ऊ सभा है, प्रदेश सभा, यस्तोहरूले कानुन बनाउँछ, त्यसले गर्नुपर्छ र त्यसमा त्यो हुन्छ। अर्को कुरा चाहिँ नि अब हाम्रो उता पर सरले भन्नुभयो मेरो पोल छ, त्यो पोल कता के भन्ने भएको छ त्यो पनि मैले भने होइन, उहाँको समस्या दिनेशजीले अहिले टिपेर ल्याउनुहुन्छ, त्यो पनि अब के भएको रहेछ म हेर्छु ल। त्यो सार्न सक्ने कि नसक्ने, सार्न सक्ने भने कहिलेसम्म सार्ने, सार्न नसक्ने भने कारण के हो त्यो सहित तपाईँलाई आउँछ ल, त्यो चिज आउँछ। तर गर्नै नसक्ने भन्ने त संसारमा के नै हुन्थ्यो होला र होइन, त्यो केही समस्या चाहिँ अलिक समय समय चाहिँ लाग्ने हो। र यता हाम्रो म्यामले भन्नुभयो धेरै राम्रो कुराहरू भन्नुभयो, उहाँले त खास त्यस्तो इस्यु उठाउनु भएन, तर ठिकै छ। अब हामी तपाईँ सबै मिलेर नै गर्ने हो होइन, म एक्लैले गरेको होइन। मैले त सबैभन्दा पहिला कुरा त म एक्लै त मैले चुनावै जित्न सक्दिनँ थिएँ, एक भोट हालेर पनि जितिन्छ र होइन। तपाईँहरूले गर्दा मैले जित्या हो, तपाईँहरूले मौका दिएर मैले जित्या हो। अनि मैले मौका पाइसकेपछि म त काम गर्नुपर्छ भन्ने हो। र उहाँले एउटा कुरा चाहिँ मेरो अब मलाई पनि हो जस्तो लाग्छ, म चाहिँ सोचेपछि बोल्नुपर्छ, बोलेपछि गर्नुपर्छ भन्छु, गरेपछि सम्पन्न गर्नुपर्छ भन्छु, सुरु मात्रै गर्ने होइन होइन। त्यसले गर्दाखेरि त्यो खालको मान्छे चाहिँ हो म होइन। र मैले जति पनि कुराहरू गर्छु भनेपछि चुनावी एजेन्डाहरू हेर्नुहोस्, तिनीहरूमै म काम गरिरहेको छु होइन। मैले के भनेको थिएँ भन्दाखेरि जबसम्म जनताले सुख पाउँदैन नि पानीको विषयदेखि लिएर, म बगरमा हुन्छु, खोलामा हुन्छु, पाखामा हुन्छु भनेको थिएँ, आजसम्म स्टिल पुगेको छैन होइन। त्यो चाहिँ मेरो कमिटमेन्ट हो। चुनाव जित्नका लागि ढाँट्न त सबैले ढाँट्छ होइन, यसले पनि ढाँटेकै होला भनेर पनि तपाईँको चाहिँ सोच्नु भएको थियो होला, तर त्यो होइन। र एउटा अब धेरै अरू कुरा भन्दिनँ फेरि अन्यथा हुन्छ यता मिडिया पनि धेरै होइन। र यता हाम्रो सरले पनि धेरै कुराहरू राख्नु भएको छ होइन। तपाईँहरूले गरेको सहयोगहरू मेरो लागि त छैन, तर म एउटा प्रमुख भएको नाताले म मार्फत नगरपालिकाले देशलाई तपाईँले सेवा गर्नुभएको छ। र आजको यो भेला पश्चात अब हामीले एउटा काम गर्ने एउटा टिम होइन।